दिनमा नानीहरूसँग
भन्नै पाउनु हुँदैन थियो, भन्नै पाउनु हुँदैन थियो। नरुनु।
अरू नभएको आइसक्नु भएको छ नेपालमा। सानो नानीले छोडेर जानुभयो।
आज सकुशल हामीले नेपाल ल्याउन सकेका छौँ भने कति चेलीबेटी हामीले बक्सामा ल्याउनु सकेका छौँ। फेरि तपाईँको 30 वर्षभन्दा तलको मान्छेले सुसाइड गर्दैन, माथिको मान्छेले तलकोले मात्रै गर्छन् भने एउटा सुसाइड होइन, प्लानिङ मर्डर भन्छ। यसको जिम्मा चाहिँ को हो त भन्ने खालको मेरो प्रश्न उठ्छ यसमा।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। एकजना चेली आज मात्रै वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको पहलमा नेपाल आइपुगेको अवस्था छ। विगत लामो समयदेखि देशमा बेरोजगारी बढेसँगै विदेश जाने जुन युवा युवतीहरूको लहर लामै छ, त्यसमा पनि विशेष गरेर नेपाल सरकारले प्रतिबन्ध लगाएका देशहरूमा पनि महिला दिदीबहिनीहरू चाहिँ एजेन्टहरूको हात पर्दै अथवा एजेन्टहरूको लहलहमा लागेर पुग्ने गरेको पाइन्छ। आज एकजना बहिनी ओमनबाट यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घद्वारा उद्धार गरिएको छ। यो कसरी सम्भव भयो, हामी विशेष गरेर अध्यक्षज्यूबाट तपाईँहरूमाझ विवरण सुनाउनेछौँ र पीडित बहिनीसँग पनि केही भलाकुसारी गर्नेछौँ भन्दै म उहाँहरूलाई सबैले स्वागत गर्छु। तपाईँहरू जो जति यो सङ्गठनमा अथवा यो श्रमिक सङ्घमा जतिजना हुनुहुन्छ, तपाईँ सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब कुरो भने म सिधा अध्यक्षज्यूबाटै सुरु गर्छु होइन। बहिनी सानी हुनुहुन्छ, अहिले भर्खर मात्रै तपाईँहरूको पहलमा नेपाल आइपुग्नु भएको छ। यो कसरी सम्भव भयो, बहिनी कसरी पुग्नु भएको रहेछ, यहीँबाट सुरु गरौँ अध्यक्षज्यू।
यहाँहरूलाई धन्यवाद होइन प्रश्नको लागि। विशेष धन्यवाद चाहिँ म पहिलो प्रथम हाम्रो टिमलाई दिन चाहन्छु। यो टिम मार्फतै हामीहरू संस्थामा आइपुगेको छ होइन। उहाँहरू जुन बहिनी चाहिँ उहाँ सिन्धुली जिल्लाको हुनुहुँदो रहेछ, मरिनको। हाम्रो यो टिकटक मार्फत अब त्यही त हो नि, गाउँघरको मान्छेहरूले टिकटक देखाइदिएको रहेछ उहाँहरूको आफन्तलाई। टिकटक मार्फत चाहिँ हामीसँग सम्पर्कमा आउनुभयो होइन। अब सम्पर्कमा आइसकेपछि उहाँहरूको विषयवस्तु हामीले लियौँ, के हो के विषय हो भनेर लिँदाखेरि ओमनमा गएको 2 महिना भयो, एक महिना लगभग 1.5 महिना भनौँ, 1.5 महिना भयो। 1.5 महिनासम्म न काम भने जस्तो पायो न सेवा शुल्क पायो भने जस्तो नभएपछि शरीरले पनि काम गर्न सकेन, रेस्क्यु गराउनु पर्यो भनेर चाहिँ उहाँको दिदीको छोरी र उहाँको भिनाजु होइन, उहाँहरूको आफन्त आउनु भएको थियो। आइसकेपछि हामीले बुझ्यौँ, बुझ्दाखेरि आफ्नो आफन्तले नै पठाउनु भएको रहेछ उहाँलाई बाहिर पठाउनु चाहिँ। तर उहाँहरूले निकालिदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले केही रकम लाग्छ होइन, अनि रकम तिर्नुहुन्छ अनि आउनुहुन्छ, नत्र आउँदैन भन्ने खालको कुराहरू आएको रहेछ। अनि त्यही कुराले चाहिँ हामीले सोचबुझ गऱ्यौँ। सोचबुझ गर्दाखेरि हामीसँग चाहिँ त्यो खालको कुरा गर्नु भएन एजेन्टले, तर उहाँहरूलाई चाहिँ पैसाहरू होइन, पैसाहरू मागिरहेको रहेछ। पछि हामीले संवाद गऱ्यौँ एजेन्टसँग। संवाद गरिसकेपछि एजेन्टले हामीलाई पनि हाम्रो कार्यालयमा उहाँहरू निवेदन दिइसकेपछि तुरुन्तै फोन गर्दाखेरि हामीलाई पनि झुलायो हप्ता दिन जति। उहाँले हप्ता दिन जति झुलाइसकेपछि हामीले आफ्नो अपरेसन सुरु गऱ्यौँ हाम्रो टिमले। त्यही भएर म विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। टिमले अपरेसन सुरु गरिसकेपछि हामी सफल भएको छौँ। आज उहाँलाई जुन एक हप्तापछि उहाँको जुन पठाउने एजेन्टलाई ल्याएर छलफल गराएर आज ल्याउनु सफल भएको छौँ। बहिनीको चाहिँ अलिकति टेन्सनको कुराहरू धेरै थियो, घरियासी कुराहरू पनि होइन। यो कामले गर्दाखेरि त्यहाँ जाँदाखेरि हरेक कुराहरू बिग्रियो, शरीरले पनि काम गर्न सकिएन, म त यहीँ मर्छु होला भन्ने जस्तो कुरा आएपछि सबैजना मिलेर चाँडोभन्दा चाँडो निकाल्न सफल भएको छौँ हामी।
आज तपाईँहरूको पहलबाट एकजना चेली नेपाल फर्केर आउनु।
हजुर, नेपाल फर्किनु सफल भएको छ, हामी खुसी छौँ अहिले यतिखेर। उहाँ चाहिँ दुखी नै हुनुहुन्छ होइन, किनकि अब नेपाल आए पनि त केही पैसा कमाउँछु भनेर जानुभएको थियो होइन, ठुलो सपना बुनेर जानुभएको थियो, त्यो सपना टुट्या छ आज। त्यसको लागि उहाँ दुखी हुनुहुन्छ होला। तर म चाहिँ केमा खुसी छु भने हामी चाहिँ हाम्रो नेपाली चेलीबेटीहरूले दुःख नपाओस् अर्काको देशमा गएर, हाम्रो चेलीबेटीले अर्काको देशमा गएर अनावश्यकता अब विकलमै ज्यान गुमाउनु नपरोस् भन्ने खालको कुरा हो। उहाँलाई हामीले सकुशल निकाल्नु सफल हुनु नै हाम्रो लागि चाहिँ धेरै ठुलो जस्तो लाग्छ मलाई।
ओके, तपाईँसँग फेरि म पछि जोडिनेछु, म बहिनीसँग जोडिन्छु। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सुस्मिता।
सुस्मिता के भन्नु?
सुस्मिता बल।
सुस्मिता भक्तन, सुस्मिता बल।
बल। हजुर।
ए हजुर, घर चाहिँ
सिन्धुली मरिन।
सिन्धुली। तपाईँ चाहिँ कति महिना भयो अहिले जानुभयो?
म 1.5 महिना भयो।
1.5 महिना भयो।
हजुर।
तपाईँ नि फ्री भिजा फ्री टिकटमा जानुभयो?
हजुर।
के भनेर चाहिँ तपाईँलाई दलालले त्यहाँसम्म पुर्यायो?
अब घरको काममा राम्रो हुन्छ जाऊ भनेर, तँलाई के अरे नराम्रो भयो भने राम्रो चेन्ज गरिदिन्छु भनेर पठाएको।
तपाईँ यही विमानस्थलबाट जानुभयो कि इन्डिया हुँदै जानुभयो?
म यहीँदेखि।
जस्तै जाँदै गर्दाखेरि उहाँहरू उद्धार गर्ने मान्छे तपाईँलाई कसैले जुन एजेन्टले पठाइरहँदाखेरि चाहिँ यो एयरपोर्टबाट तपाईँ त लिगल रूपमा त जानुभएको होइन होला होइन? इलिगल रूपमा उहाँहरूले तपाईँलाई चाहिँ के भनेर अथवा एयरपोर्टबाट छिराइयो त?
उनीहरूले घुम्नुको लागि भनेर।
भिजिट भिजामा?
भिजिट भिसामा।
तपाईँले के पढ्नु भएको छ कि छैन?
पढ्नु।
तपाईँले कतिसम्म पढ्नु भएको छ?
म 8 क्लाससम्म।
जस्तै तपाईँलाई चाहिँ यो विदेश जानको लागि यसरी गएको भिजिट भिजामा गएर उता काम गर्न चाहिँ इलिगल हो भन्ने कुरा चाहिँ केही ज्ञान थियो कि थिएन भन्ने मात्रै सोधेको। थिएन है?
थिएन। हजुर।
भनेपछि तपाईँलाई पनि फकाएर होइन कति स्यालेरी आउँछ भन्नुभएको थियो उहाँ?
उहाँले यहाँ नेपालको 43,000 हुन्छ भनेर, उताको 110 दिन्छु भनेर।
तपाईँले त्यो उहाँ गएपछि पाउनु भएन होइन?
पाएन।
तपाईँले यहाँबाट लगेपछि चाहिँ उता कहाँ राख्यो उहाँहरूले?
मलाई त उसको घरमा रुममा।
सिधै घरमै लानुभयो एयरपोर्टबाट नै?
हजुर हजुर, सिधै एयरपोर्टबाट घरमै लगेको। अनि मलाई अफिस कहाँ हो के हो केही पनि थाहा थिएन। जब यहाँ उधार हुन लाग्यो त्यतिखेर चाहिँ मलाई 5 दिनसम्म चाहिँ उसको अफिसमा लिएर राख्यौँ। अनि हिजो मात्रै उसको फेरि उसको घरमा लिएर राखेँ, यहाँ उधार गर्नुको लागि।
जस्तै तपाईँले चाहिँ त्यहाँ गएर कस्तो खालको पीडाहरू चाहिँ भोग्नुभयो?
अब टाइममा खाना नपाउने, जतिखेर नै मैले खाना बनाइदिनु पर्ने इन्डियनहरूलाई। अनि उनीहरूलाई फेरि राति के अरे बिहान खाना बनाएर दिनुपर्ने, राति उनीहरूलाई खानाको सट्टा त्यो रोटी बनाएर दिनुपर्ने 15-16 जनालाई। अनि 3-3 पिस दिन्थे, 3-3 पिस रोटी। अनि 15 जनालाई म आफै बनाएर दिनुपर्ने थियो।
तपाईँ एक्लै हो हाउसमेट त्यहाँको?
हजुर, म एक्लै हो, कोही हेल्प गर्नु साथी हेल्प हुँदैन, म एक्लै गर्नुपर्ने थियो। अनि
भनेपछि कति दिनको कति घन्टा काम गर्नुहुन्थ्यो तपाईँ?
अब बिहान 4 बजी उठ्नुपर्ने थियो। बिहान 4 बजी उठ्यो अनि 8 बजे खानासाना सबै पाकेर सकेर उनीहरूलाई रेडी बनाएर ट्याक्सीमा हालेर पठाइदिनु पर्ने थियो। अनि जब फेरि उनीहरू गइसकेपछि मैले उनीहरूको घरको काम सबै गरिराख्नुपर्छ। उनीहरू यहाँ उनीहरूको रुममा 12 बजे 1 बजे आउँछ दिउँसोको, अनि कहिले 2 बजे आउँछ, त्यतिखेरसम्म म उनीहरूको रुम सफा गरिरहनु पर्ने थियो।
भनेपछि तपाईँ एक्लै 15-16 जनालाई चाहिँ म्यानेज गर्नुपर्ने तपाईँ होइन?
हजुर, हजुर, 15-16 जनालाई म्यानेज गर्नुपर्ने।
तपाईँलाई जस्तो खाना यताउताहरू चाहिँ जस्तो तपाईँलाई केही गाह्रो उनीहरूले गाली गर्ने यता केही गर्नुहुन्थ्यो कि गर्नु?
गाली गर्थेँ, कुट्थेँ, हातपात पनि गरेको थिएँ। उसको बुढाबुढीले नि कुटेको थियौँ।
भनेपछि विदेश सोचे भन्दा फरक रहेछ भन्ने बुझ्नुभयो नि होइन?
बुझेँ।
तपाईँले नि अब नेपालमा भन्दा केही उता गर्छु अथवा विदेश गएर केही कमाउँछु भनेर जानुभएको होइन? कतिको सहज लाग्यो, कतिको ऊ रहेछ त अनि गाह्रो रहेछ?
अब नेपालमा भन्दा धेरै नै दुःख हुँदो रहेछ। परदेशी भनेको आफ्नो नेपाल जस्तो हुँदैन रहेछ। जति दुःख गर्दा पनि दुःख देखिँदैन परदेशीमा।
किन यस्तो भावुक हुनुभयो नि त?
मतलब नर्भसनेस कहिले पनि यसरी बोलेको थिएन, त्यही भएर नर्भस हो।
आन्टी पनि आइपुग्नु भएको छ होइन?
त्यो खुसी लागिरहेछ।
जस्तै खुसी लाग्यो।
हजुर।
जस्तै उहाँ अघि हाम्रो विशाल सरले भन्नुभयो उहाँले पठाउने पनि आफन्त नै रहेछ भन्ने कुराहरू भयो होइन? के छ उहाँले चाहिँ अहिले जस्तै तपाईँले त तपाईँको पहलमा त उहाँ नेपाल आइसक्नु भएको छ, उहाँको चाहिँ अहिले के छ, उहाँले प्रतिक्रिया के दिनुहुन्छ, के भन्नुहुन्छ?
अब त्यस्तो त केही भन्न मिलेन। अब उहाँ जान्छु भनेपछि पठाउनु भएको एजेन्टले पनि अब कर गरेर जाऊ जाऊ त भन्नु भएन। तर पनि उहाँलाई हामीले के भन्छ अरे, हाम्रो छ्यामालाई यस्तो गाह्रो परेको छ केही गरिदिनु भन्दाखेरि उहाँले एक्सन नलिँदाखेरि चाहिँ हल्का रिस उठेको थियो।
दुःख लाग्यो
हजुर, रिस पनि उठ्यो, दुःख पनि लागेको थियो।
के चाहिँ उहाँलाई जस्तो उद्धार गर्नको लागि चाहिँ एक्स्ट्रा जस्तै पैसा माग्ने त्योहरू गर्यो कि उहाँले वास्तै गर्नुभयो?
वास्ता नै नगरेको जस्तो गर्नुभएको थियो। जस्तै हामीले सोद्धा पनि उताबाट किन कल नै आएको छैन, मान्छे अनलाइन नै आएको छैन, एक हप्ता भइसक्यो भनेर भन्दा पनि अफिसमा राखेको छ, रमदान भन्ने केही फेस्टिभल चलिरहेछ त्यहाँ, त्यही भएर अन आएको छैन भन्नुभयो।
रमजानमा।
अनि पछि हामीले कति कति दिनसम्म भयो आउनु भएन। अनि हामीले यता एजेन्टलाई सोद्धाखेरि एजेन्टले उता कुरा लगाइदिनु रहेछ, मतलब उता अफिसमा कुरा लाएर मतलब उहाँले हामीलाई त्यहाँ के के भन्छ भनेर सुनाउने, अनि हामीले एजेन्टलाई केही गरी भन्दाखेरि एजेन्टले उता कुरा सुनाएर उहाँलाई पिटाइ खुवाउने रहेछ।
तपाईँ दिनमा नानीहरूसँग चाहिँ बोल्नलाई
बोल्नै पाउनु हुँदैन थियो, फोनै दिनु हुँदैन थियो।
बोल्नै नपाउनु, नरुनु
नरुनु नरुनु
नरुनु। अब तपाईँ आइसक्नु भएको छ नेपालमा,
नरुनु न।
सानो नानीलाई छोडेर जानुभयो है,
हजुर, जाने दिनमा फेरि नानी पनि अलिक बिरामी भएको थियो, त्यही भएर उहाँलाई अलिक नराम्रो पनि लाग्यो हो।
हजुर,
जाने दिनमा नै नानी पनि बिरामी भएको, भमिट आउने, ज्वरो आउने त्यस्तो पनि भएको थियो कि। त्यो
त्यस्तो बिरामी बच्चालाई नै छोडेर जानुभयो है।
जाने होइन, उहाँ ठ्याक्कै प्लेनमा चढ्नु, नानी बिरामी हुनु सेम टाइम भएको थियो कि। अनि
नानी चाहिँ अहिले कोसँग छ?
अहिले मामा घरमा मामा माइजूसँग।
अहिले जस्तै अहिले भनेपछि लगभग 2.5 वर्ष भनेपछि अलिक बोल्ने भइसक्यो होला। मामु यहाँ आइसक्यो भन्ने थाहा छ कि छैन बच्चालाई?
कन्ट्याक्टै नै भएको छैन नानीसँग।
कन्ट्याक्टै गर्नु पाउनु भएको छैन।
फोन नै गर्नुभयो, फोन नै गर्न पाएकै छैन। फेसबुक मेसेन्जर पनि फाल्दैछ, वाट्सएप पनि फाल्दैछ, कन्ट्याक्ट छ।
कति दिन भयो तपाईँ कन्ट्याक्टलेस हुनुभएको छ?
जब यहाँ आउँछु भनेर टिकट काट्थेँ त्यहाँदेखि नानीसँग।
ठ्याक्कै 5 दिन जति भयो।
5 दिन जति भयो। जस्तै विशाल सर उहाँ नेपाल त आइपुग्नु भएको छ तपाईँहरूको पहलले गर्दाखेरि होइन, अब उहाँको अब के हुन्छ, उहाँको जस्तै क्षतिपूर्ति पाउने त्यो आधारहरू चाहिँ छ कि छैन, उहाँले क्षतिपूर्ति पाउनुहुन्छ कि पाउनुहुन्न?
यसमा के छ भने कानुनी प्रक्रियामा चाहिँ उहाँले यदि काम गर्नुभएको छ 1-1.5 महिना 2 महिना भने उहाँले स्यालेरी उहाँ पाएन भने हामीले राखेको कुरा र कानुनले दिने कुराहरू चाहिँ उहाँले 1.5 महिना काम गर्नुभएको छ भने उहाँ चाहिँ एजेन्टले भर्नुपर्छ। यो चाहिँ यदि एजेन्टले नभरेको खण्डमा उहाँले जारी मुद्दा हाल्नुभयो भने उहाँलाई त्यो अनुसारको चाहिँ कानुनी कारवाही हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँको परिश्रम कहीँ पनि जाँदैन, त्यो हामी दिलाउने कोसिस गर्छौँ, कुरा पनि हामीले राखेका छौँ।
उहाँको एजेन्ट चाहिँ तपाईँहरूसँग
हामीसँग कन्ट्याक्टमा छ अहिले, हामीसँग भन्दा पनि जब हाम्रोमा केस आइसकेपछि हप्ता दिन चाहिँ उहाँले अलिकति चासो नल्याए जस्तो गर्नुभयो, ए यतिकै हुन्छ कसले के गर्छ भन्ने खालको कुरा गर्नुभयो। जब हाम्रो एउटा अलिकति खुलाइन मैले, हामीले जब ल्याइसकेपछि उहाँ अहिले हामीसँग भन्दा 24 घन्टा उहाँहरूसँग पीडितको मान्छेसँग सम्पर्कमा हुनुहुन्छ, आयो कि आएन, के भइरहेछ, के खायो होइन, त्यहाँ केही तलमाथि भयो कि भन्ने खालको कुराहरूमा चाहिँ उहाँ एकदमै उहाँलाई फलो गर्नुभएको छ। त्यो चाहिँ खुसी लागेको छ हामीलाई। हिजोको दिनमै त्यत्तिकै उहाँले गरिदिनु भएको थियो भने आज उहाँ चेली यसरी दुःख पाउनु पर्थेन होला होइन, उहाँले कुटपिट सहनु पर्थेन होला। अब यो हिसाबमा चाहिँ हामीले यहीँ मार्फत भन्छौँ, यदि तपाईँहरूले नपठाउनुहोस् पहिलो कुरो होइन, पठाउनु हुन्छ भने जानीलाई पनि रोक्न सकेन, पठाउनेलाई पनि रोक्न सकेन। हामीले त जारी छ रोक्नुलाई हामी होइन, हामीले कयौँ चेलीबेटीलाई रोकेका छौँ, हामीले बुझ्ने मान्छेहरूलाई यहाँबाट हामी जानु पनि दिँदैनौँ। अब कति प्रायः नबुझ्नेहरू हुन्छ होइन, हामी जाने हो, हाम्रो जिन्दगी हो, तपाईँहरूलाई के मतलब भन्ने खालको चेलीबेटी पनि हामीले धेरै भेट्यौँ। यहाँ एयरपोर्टमै मैले केही चेलीबाट अलिकति ऊ पनि पाएको थिएँ मैले होइन, उहाँ दुर्व्यवहार पनि पाएको थिएँ।
दुर्व्यवहार पनि
हामीले रोक्दै गर्दाखेरि 17 जना चेलीलाई रोक्दै गर्दा एउटा चेलीले अलिकति त्यो खालको हिसाबले पनि बोलेको थियो। पछि मेरो उसले गर्दाखेरि उहाँलाई नै मैले रेस्क्यु गर्न पाएँ। म चाहिँ एकदम भाग्यमानी ठानेँ त्यतिखेर होइन। जुन बहिनीले मलाई अलिकति अव्यवहार नराम्रो शब्द बोल्नु भएको थियो, त्यही बहिनीलाई मैले रेस्क्यु गर्न पाउँदा चाहिँ म एकदम भाग्यमानी ठानेको थिएँ।
नराम्रो शब्द बोलेर जानु
त्यहाँदेखि मेरो निरन्तर लागेको छु म होइन, हाम्रा देशका चेलीबेटी दाजुभाइ दिदीबहिनीले दुःख नपाओस् अर्काको देशमा गएर भनेर। अब यो पहिलो कुरो हाम्रो चेलीबेटीहरू यो इलिगल काम भन्ने कुराहरू थाहा पाएपछि नजाउन् घरियासी काममा होइन।
जुन सरकारले प्रतिबन्ध गरेको छ।
यदि प्रतिबन्ध गरेको काम हो यो, यदि तपाईँहरू लुकीछुकी जानुहुन्छ भने पनि तपाईँले भोलिको दिनमा तपाईँलाई साह्रो गाह्रो पर्दाखेरि तपाईँलाई कसले रेस्क्यु गर्छ, एजेन्टलाई कसरी तपाईँहरूले सम्पर्कमा ल्याउने, एजेन्ट मार्फत कसरी एजेन्ट भएको ठाउँमा पुग्ने भन्ने चाहिँ सबै कुराहरू तपाईँहरूले थाहा भएर जानुहोला। पहिलो कुरो थाहा भइसकेपछि उहाँलाई चाहिँ केही समस्या पऱ्यो भने निकाल्न सकिन्छ बातचित गरेर सम्पर्कमा आएर। कति प्रायः चाहिँ एजेन्ट सम्पर्कमै हुँदैन होइन। उहाँ गएर हाम्रो चेलीबेटीले दुःख पाइरहेको हुन्छ, कुटपिट भइरहेको हुन्छ, त्यसलाई चाहिँ अलिकति लङ प्रोसेस हुन्छ, त्यो पनि कोही नभए नि हामी चाहिँ निकाल्छौँ, निकाल्नु चाहिँ होइन।
तपाईँहरूले जुन विदेशमा फसेको चेलीहरूको आँसु पुछ्ने काम अहिलेसम्म गर्दै आउनु
गरिरहेका छौँ, हामी निरन्तर गर्छौँ। मेरो एकमुठी सास रहन्जेल होइन म यो सेवा गर्छु भनेर लागेको हो। म पनि कुनै व्यवसाय गरेको थिएँ पहिला, जब मैले धेरै चेलीबेटीहरूको आँसु देखेँ, आँसु पुस्छु भनेर लागेको छु आजसम्म। यहाँसम्म पुगेँ भने अब भोलिको दिनमा त झन् म जसरी पनि लाग्ने छु, तपाईँहरूको साथ सपोर्ट र सबैको साथ सपोर्ट मायाले म यहाँसम्म पुगेको छु भने उहाँहरूको जिन्दगी बचाइदिनुहोस्। आज सकुशल हामीले नेपाल ल्याउन सकेका छौँ भने कति चेलीबेटी हामीले बक्सामा ल्याउनु परेको छ हेर्नुहोस्, यो कति दुःख लाग्दो कुरो। फेरि तपाईँको 30 वर्षभन्दा तलको मान्छेले सुसाइड गर्दैनन्, माथिको मान्छेले, तलकोले मात्रै गर्छन् भने यो एउटा सुसाइड होइन, प्लानिङ मर्डर भन्छ यसलाई होइन। अब यसको जिम्मा चाहिँ को हो त भन्ने खालको मेरो प्रश्न उठ्छ यसमा होइन। यसको जिम्मा कसले लिने र कसरी लिने भन्ने कुरो नेपाल सरकारले पनि अलिकति ध्यान आकर्षण गर्नु पर्यो। र यसलाई चाहिँ हामीले के बनाएको छौँ भने हामीले विधान बनाउँदैछौँ अहिले। हाम्रो चेलीबेटी देश विदेशमा जहाँसुकै होस् केही गरी एजेन्टहरूलाई चाहिँ हामी नेपाल आउँछौँ, हामीलाई झिकाउँछौँ, झिकाउनुहोस् भन्दाखेरि उहाँहरूले नसुनिकन केही गरी तलमाथि भएको खण्डमा त्यसको चाहिँ जेल सजाय हुन्छ अथवा के हुन्छ, त्यो चाहिँ नेपाल सरकारले उहाँहरूलाई कानुनी कारबाहीमा उभ्याउनु पर्यो भन्ने खालको एउटा विधान बन्दैछ, हामीले बनाइसकेका छौँ, त्यो लागू पनि भइरहेछ भने खबरदारी गर्न चाहन्छु म, कसैलाई पनि अधिकार छैन आफ्नो देशको चेलीबेटी बेच्नुलाई होइन, नेपाल सरकारले पनि दिएको छैन। यदि तपाईँहरूले बेचेको खण्डमा हामीले थाहा पायौँ भेट्यौँ भने तपाईँहरूलाई हामी चाहिँ छोड्ने छैनौँ भन्ने खालको कुरा हाम्रो टिमको भावना हो। हामी जस्तो रेस्क्यु नेपालको धारणा छ, रेस्क्यु टिम सबैको हो यो होइन।
तपाईँ संस्थाको धारणा
रेस्क्यु टिम मात्र नभएर तपाईँ हामी सबैको हो के। बाटोमा हिँड्ने बटुवाले पनि त रोक्नु पाइयो होइन, कसैलाई बेच्दैछ भने त्यसलाई त रोक्ने एउटा सबैको कर्तव्य हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ जस्तो बहिनी अरूलाई दुःख नपरोस्, आफ्नो बाबाको कुटाइ खाएको छैन होला होइन, मम्मीको कुटाइ खाएन होला, आफ्नो श्रीमानको कुटाइ खाएको छैन होला, अर्काको देशमा गएर कुटाइ खाएर आउनु पर्दाको दुःख उहाँलाई थाहा छ है। आज बहिनी आउनुभयो, हामीलाई धेरै खुसी लागेको छ होइन। उहाँको चाहिँ कति प्राय कुराहरू सुन्दा अलिकति दुःख लाग्छ, कुटपिट हुन्छ, मलाई त यहीँ मार्छ होला, म त मर्छु होला, मलाई चाँडोभन्दा चाँडो निकालिदिनु पऱ्यो भनेर रातको 12-1 बजीसम्म बहिनीहरूले मलाई फोन गर्नुहुन्थ्यो। त्यतिखेर साह्रै दुःख लाग्थ्यो। आफ्नै गाउँको चेली, यो देशको चेली, कुटै खाँदा पनि हामीले तुरुन्तको तुरुन्त निकाल्नु नसक्दाको, उद्धार गर्नु नसक्दाको विडापन होइन अर्कै छ।
उद्धार अर्कै छ फेरि है।
म आफैलाई धिकार थिएँ मैले होइन, म रेस्क्यु गर्छु भनेर बस्दै गर्दाखेरि मैले दुःखमा परेको बहिनीलाई तुरुन्त निकाल्न नसक्दाखेरि म आफैले आफैलाई गाली गर्थेँ म के। अनि यो दुःखको छ।
तर आज तपाईँको सपना पुरा भएको छ,
आज पुरा भएको छ। आज हामीले 2 जना चेली ल्यायौँ होइन, ल्याउनु सफल भएको छौँ। यो बिचमा म योभन्दा 15-20 दिन 1 महिना अलिकति ब्रेक पनि भएँ। ब्रेक हुनुको कारण म मेरो शरीरले अलिक काम गरेको थिएन, अलि अफिस अस्वस्थ थिएँ म।
तपाईँ आफै अस्वस्थ भयो।
त्यो भएको कारणले गर्दाखेरि मलाई पनि अलिकति उनै छ, गाह्रै छ अहिले। मेरो शरीर अलि राम्रो भइसकेपछि निरन्तर अझै पनि लाग्ने छु। मेरो एक मुठी सास हुन्जेल होइन, मैले भनिहालेँ हिजोको दिनमा म जतिसुकै गाह्रो दुःख सुखमा त लड्दै आएँ भने आज मलाई साथ सपोर्ट गर्ने मान्छे तपाईँहरू हुनुहुन्छ, मेरो टिम छ भने अब म अवश्य अगाडि बढ्छु, बढ्ने छु, निरन्तर लाग्ने छु भन्न चाहन्छु म।
ओके, बहिनीलाई अन्तिममा तपाईँ अब चाहिँ नेपाल आउनु भएको छ, अब विदेश जाने चाहिँ सोच्नु भएको छ छैन?
म त अब मरिगए नि अर्काको देशमा जाँदिनँ, सकेसम्म आफ्नै के अरे आफ्नै देशमा बसेर खान्छु।
ए, यो त तपाईँ इलिगल रूपमा गएर दुःख पाउनुभयो, कुनै पनि कम्पनी यताउता नेपाल सरकारको मापदण्डमा रहेर चाहिँ जान चाहनुहुन्छ? जानुहुन्छ
अब राम्रै भयो भने चाहिँ सोध्छु, नभए त।
सोच्नुहुन्छ? यही प्रश्न यहाँ तपाईँले उद्धार गर्ने होइन, अब तपाईँ छोरीलाई अब नाताले छोरी पर्ने रहेछ होइन, छोरीलाई पनि तपाईँ पनि भर्खर हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होला, तपाईँ चाहिँ के छ अब विदेश जाने सोचमा छ कि छैन?
छैन, विदेश जान मन लाग्दैन मलाई।
छैन, नेपालमै केही गर्ने होइन।
हजुर।
ओके, यहाँ एकजना हाम्रो सर हुनुहुन्छ, सँगै भएको छ, उहाँ सरलाई पनि म केही प्रश्न सोध्छु, अलिकति यता आइदिनु न। तपाईँ मेन पावर व्यवसायी हुनुहुन्छ है, तपाईँ मान्छे पठाउने मान्छे, उहाँहरू मान्छे निकाल्ने मान्छे क्या तपाईँ, तर उहाँहरूसँगै जोडिनु भएको छ होइन।
हजुर, म पनि निकाल्ने मान्छे।
जस्तै उहाँहरू त इलिगल रूपमा जानुभएको छ, तपाईँ लिगल रूपमा पठाउनुहुन्छ श्रमिकहरू होइन, विश्वमा जुनसुकै देशमा। भनेपछि तपाईँ यो संस्थामा जोड्नुको उद्देश्य चाहिँ के हो?
मेरो पनि उद्देश्य यही हो, कैयौँ मान्छेहरूले नबुझिकन, जस्तो हाम्रो चेलीले बुझेन, हाम्रो एजेन्टहरूले बुझेन होइन, यसरी गएर फस्यो। यस्तो मान्छेहरूलाई चाहिँ कसरी उद्धार गर्ने, के गरेर उद्धार गर्ने, एजेन्टलाई कसरी हाम्रो ठाउँसम्म ल्याउने, यो बहिनीहरूलाई चाहिँ कसरी हामी विदेश जानु रोक्ने भन्ने म चाहिँ पहिल्यैदेखि मनमा एकदम उयो हुन्थ्यो कि तपाईँको।
तर तपाईँ त मेन पावर चलाउने मान्छे, एकजना मान्छे उडाए बाबा तपाईँलाई त कमिसन आउँथ्यो नि त।
कमिसन मात्र ठुलो कुरो होइन, हामी त लिगल रूपले पठाउने नि त। कैयौँ बहिनीहरूले हामीले उद्धार गरेको छु, मेरो मेन पावरबाट हामीले कैयौँलाई फ्री भिसा फ्री टिकट पनि पठाएको छु कि
तपाईँको मेन पावरबाट त यसरी इलिगल रूपमा कोही जानु भएको
हामी पठाउँदैन। म त बहिनीहरूलाई पनि भन्छु, एजेन्टहरूलाई पनि भन्छु, इलिगल रूपले कसैलाई नपठाउनु, सबैलाई सरकारी उयो गरेर तपाईँ श्रम स्वीकृति निकालेर जानुहोला।
छैन।
त्यहाँ एग्रिमेन्ट हुन्छ, त्यो देशको कुन देशमा जाने त्यो कागजपत्र हुन्छ, तपाईँको कुन कम्पनीमा जाने, कति सेलेरीमा जाने भनेर। भोलि गएर कुनै दुःख त्यस्तो आइपरेको खण्डमा नेपाल सरकारले पनि झिकाउन सकिन्छ, हामी जस्तो सङ्घ संस्थाले पनि निकाल्न सकिन्छ होइन। अब त्यस्तो भयो भने तपाईँले हेर्नु त निकाल्न कति गाह्रो छ, उहाँ पनि दोषी हुनुहुन्छ नि होइन र। नेपाल सरकारले बारम्बार टिभी न्युजहरूमा दिइरहेको हुन्छ, घरेलु काममा नजानु तपाईँहरू भन्छ, अब एजेन्टलाई पनि नपठाउनु भन्छ, र पनि हामी चेलीबेटीहरू एकदम खोइ अब के अब हुनु त एजेन्टहरूको लोभ बाध्यता पनि छ कति।
एउटा बाध्यता पनि हुन्छ।
अब मैले नि अस्ति दुई तिनजना बहिनी समातेँ, मैले बहिनीहरूलाई यसरी नजानु, म पनि मेन पावर काम गर्ने मान्छे, हामी जस्तो मेन पावर धेरै छ तपाईँको, धेरै फ्री भिसा फ्री टिकटहरू आइरहेको हुन्छ पैसा नहुनेहरूलाई होइन। नजानु भन्दाखेरि मलाई पनि उहाँलाई अध्यक्षज्यूले भने जस्तो मुख छाडेर धुमधान महिलाले नमस्कार बहिनी, भोलि गएर तिमीलाई रेस्क्यु गर्नु पऱ्यो नि, त्यतिखेर नभन्नु भने मैले नम्बर दिएर पठाएको छु। अहिलेसम्म त्यो जस फोन आएको छैन, फोन आएको खण्डमा हामी जतिखेर रेस्क्यु गर्न हामी तयारै छौँ।
त्यस्तै उहाँ बहिनीले भन्नुभयो नि होइन, नेपालमा किनभने बेरोजगारी समस्या बढ्दो छ होइन, अब आफ्नो घरायसी समस्या कारण विदेश जानुपर्ने अवस्था आउँछ। भोलि उहाँ बहिनी यदि जान चाहनुभयो भने फ्री भिजा फ्री टिकट म उहाँले गएर त दुःख पाउनुभएको छ, तर त्यो चाहिँ इलिगल रूपमा गएर पाउनुभयो, लिगल रूपमा चाहिँ तपाईँ पठाउन सक्नुहुन्छ?
हजुर हजुर, होइन हामी लिगल रूपले पठाउँछौँ। उहाँ बहिनीले म अघि पनि भनिरहेको छु, उहाँ घरमा पहिले सल्लाह गर्नु, उहाँ अध्यक्षज्यूलाई कन्ट्याक्ट राख्नु। हाम्रोमा त मेन पावर होइन, यहाँ त विभिन्न मेन पावर छ, 6-7वटा मेन पावरहरू छ। उहाँहरूले चाहिँ जिरो कस्टमा पठाउँछ कि तपाईँ कुनै पनि लागत लाग्दैन, तपाईँ कुनै पनि शुल्क लाग्दैन, कुनै पनि एजेन्ट मार्फत जानु पर्दैन, तपाईँको जिरो कस्टमा मेडिकल दरी पनि मेन पावरले गराएर पठाएको पनि छ कि तपाईँको। नेपालमा 3 किसिमको तपाईँको डिमान्ड आएको हुन्छ, एउटा जिरो कस्ट, एउटा फ्री भिसा फ्री टिकट भने थोरै पैसा लाग्ने, र पेड भिसा। एउटा पेड भिसा भने चाहिँ तपाईँको चाहिँ उहाँको एजेन्ट हजुर लागत लाग्ने, थोरै लागत लाग्ने।
लागत लाग्छ। तपाईँको मेन पावरको नाम पनि भन्नु।
मेरो हमादान ग्लोबल प्राइभेट लिमिटेड, सिनामङ्गल भत्केपुल 9 मा छ तपाईँको।
ओके, दर्शकवृन्द तपाईँले देखिसक्नुभयो एकजना जुन वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घद्वारा एकजना बहिनीको उद्धार भइसकेको अवस्था छ। तपाईँहरूले पनि यो भिडियो जसले हेर्नु भएको छ, यदि अप्ठ्यारोमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी उहाँहरूको भएसम्म उहाँहरूको नम्बर पनि राख्ने कोसिस गर्नेछौँ। अहिले भने यो संस्था र बहिनी आउनु भएको छ, बहिनीलाई स्वागत, नेपालमा स्वागत छ भन्दै विशेष गरेर हाम्रो बहिनी हुनुहुन्छ यहाँ र सङ्घ यो वैदेशिक रोजगार श्रमिक सङ्घलाई विशेष धन्यवाद दिँदै आज भने हामी ओझेल पर्न चाहन्छौँ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्ते।